सबैजनालाई नमस्कार। हजुरहरूको आजको दिन एकदमै शुभ र मङ्गल रहोस्। हजुरहरूले मनले चिताएको पुगोस्। माता श्री स्वस्थानी परमेश्वरीको सधैँ कृपा हजुरहरूमा रहिरहोस्। र आज हामीहरू श्री स्वस्थानी परमेश्वरी राय व्रत कथाको अध्याय 2 चाहिँ वाचन गर्न जाँदैछौँ। कृपया हामीले अध्याय 2 सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले सुरुमा स्तुति गर्नुपर्ने हुन्छ। तपाईँ पनि हात जोडेर अथवा मनले आँखा बन्द गरेर यो स्तुतिलाई सम्झिन सक्नुहुनेछ। सुरु गरौँ है त। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यै स्तवै वेदै साङ्गा पदो कर्मोपनिषदै ग्रायन्ति एम सामगा ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति एम योगिनो यास्यान्त न विदु सुरासुरा गणाय देवाय तस्मै नमः। श्रीमन चन्दन चर्चितो जोलपु शुक्लम्बरा मालिका माला लङ्कृत कुण्डला परभिल सुन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षे माला करा वाग्देवी वदनाम्बुजे वस्तुमेत्र लोके माता चिरम मुङ्क करोति वाचा लङ्गु पङ्गु लङ्घेत ग्रीम यात कृपा तम वन्दे परानन्द शङ्करम नमो भगवते तस्मै व्यासाय मिते जस्य यस्य प्रसादत् व्याख्यामि देवकथामिमां नारायण नमस्कृत नर चैव नरोत्तमं देवी सरस्वती व्यासाय ततो जयमुदीरयते। साष्टाङ्ग नमन कृत्वा श्री स्वस्थानी परमेश्वर्या कथा सुदोपमा दिव्या श्रुत्वा भीष्टफल लभेत। ओम श्री स्वस्थानी परमेश्वर्याय नमः। पुष्पाञ्जलि समर्पित। ओम श्री स्वस्थानी परमेश्वर्याय नमो नमः। आज चाहिँ हाम्रो रहनेछ अध्याय 2। ओम नमः शिवाय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पहिलो यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्मा अव्यक्त स्वरूपबाट सङ्कल्पबाट उत्पन्न भई महाविष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो र यस कमलमा निर्गुण शिवका दायाँ पार्श्वबाट ब्रह्मा उत्पन्न भएर विष्णुको नाभिमा उत्पन्न कमलमा बसी संसार सृष्टि गर्ने विचार गर्दा भए। त्यस बखत विष्णुका कानेगुजीदेखि वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती दैत्यहरूले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गरी हेर्दा ब्रह्मा बसेको सहस्र दल कमलनिर पुगी कमलको डाँठ देखेर त्यसलाई समाती माथि गई ब्रह्मालाई देखि ती ब्रह्मालाई खसाल्न तयार भए। तब ती दैत्यहरूदेखि डराएर ब्रह्माले योगमाया भगवतीको आराधना गरे। ब्रह्माजीको आराधनाले महामाया उमादेवी प्रकट हुनुभयो। योगमाया भगवती प्रकट भएपछि ब्रह्माले बिन्ती गरे, हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। विष्णुलाई जागा गराइदिनुहोस्, मलाई दुईजना दानवले ज्यादै दुःख दिए। ब्रह्माको यस्तो वचन सुनि योगमाया उमाले श्री विष्णुलाई जागा गराउनुभयो र श्री विष्णु जागा भई मधु र कैटभलाई देख्नुभयो। त्यसपछि क्रोधले चाँडै युद्ध गर्न अघि सरी दिव्य 5000 वर्षसम्म विष्णु र मधु कैटभ बीचमा भयङ्कर युद्ध भयो। मधु र कैटभ दैत्य धेरै बलवान भएकोले भगवान विष्णुले पनि उनीहरूलाई जित्न सक्नु भएन। त्यसपछि भगवान विष्णुले साक्षात् महामाया भगवतीको मनमा स्तुति गर्नुभयो, जसबाट भगवती प्रसन्न भई दैत्यहरूको मनमा मोह ल्याइदिनु भयो। यो कुरा भगवान विष्णुलाई थाहा भयो र भन्नुभयो, हे दैत्य हो, तिमीहरू धेरै पराक्रमी रहेछौ, म प्रसन्न भए वरदान माग। यसरी विष्णुले आज्ञा गर्दा मधु र कैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौ, अब तिमीले के वरदान देउला? युद्धमा जसले हार्छ बरु त्यसले जित्नेसँग वरदान माग्छ। त्यसकारण तिम्रो इच्छा भए वर हामीसँग माग। दैत्यहरूको मन भगवती महामायाको मोहजालमा परेको हुनाले उनीहरूले विष्णु भगवानलाई त्यस्ता वचन भने। त्यो सुनि भगवान विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्छु, तर बाचा गर। मधु र कैटभ दैत्यले भने, तिमीले मागेको वरदान हामी अवश्य देउला। उनीहरूले बाचा पनि गरे। सत्ययुगमा आफ्नो वचन दैत्यहरूले पनि पालना गर्थे, देवताहरूको त के कुरा। त्यसपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक के वर मागौ, तिमी दुवैलाई म मार्न सकु, मेरो हातबाट मर। यस्तो विष्णुका वचन सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तापनि हामीले बाचा गरेको हुनाले दिन्छौँ। यस्तो मनमा विचार गरी जब जलमय संसारमा विष्णुसँग दैत्यले भने, हे विष्णु, तिमीलाई जल नभएका, हामीलाई जल नभएका ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखेर सजिलैसँग मार्नुभयो। तिनै दैत्यहरूको मासुबाट शीतकालमा तुषारले पानी जमेझैँ समुद्रको जलमा पृथ्वी उत्पन्न भइन्। हाड र नसाले पर्वत र पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी विचार गरे। सृष्टि गर्न लाग्दा भगवान महादेवको आराधना गरे। महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, तिमीले नारायणको आराधना गरी सृष्टिको काम गर। ब्रह्माजीले भगवान विष्णुको आराधना गरी विष्णुको आज्ञाले चतुर्दश भुवन सृष्टि गरे। कुन कुन भने भूलोक 1, भुवरलोक 2, स्वर्लोक 3, महरलोक 4, जनलोक 5, तपलोक 6, सत्यलोक गरी 7 लोक भए। त्यसै गरी अतल 1, वितल 2, सुतल 3, तलातल 4, महातल 5, रसातल 6, माताल 7 गरी जम्मा 14वटा भुवन सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। ती कुन कुन भने जम्बुद्वीप 1, प्लक्षद्वीप 2, शाल्मली द्वीप 3, कुशद्वीप 4, क्रौचद्वीप 5, शकद्वीप 6, पुष्कर द्वीप 7। फेरि 7 समुद्र सृष्टि गरे। ती कुन कुन भने क्षरोद समुद्र 1, इक्षुस्रोत समुद्र 2, सुरोद समुद्र 3, घृतोद समुद्र 4, क्षीरोद समुद्र 5, दधिमोद समुद्र 6, स्वादुक समुद्र 7 गरी यी 7 समुद्रहरू हुन्। यसै गरी जम्बुद्वीप क्षीरोद समुद्रले वेष्टित छ। यहाँ अग्निग्रह नामक राजा राज्य गर्छन्। दोस्रो प्लक्षद्वीप हो, यो इक्षुस्रोत समुद्रले वेष्टित छ। त्यहाँ इमदजुब राजा राज्य गर्छन्। तेस्रो शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ, जहाँ यज्ञबाहु नामक राजा राज्य गर्छन्। चौथो कुशद्वीप हो, जो घृतोद राज्य समुद्रले वेष्टित छ। त्यहाँ हिरण्य रेता नाम गरेका राजा राज्य गर्छन्। पाँचौँ क्रोचौँ द्वीप हो, जो क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ घृतपृष्ठक नामक राजा राज्य गर्छन्। छैटौँ शाकद्वीप दधिमोड समुद्रले वेष्टित छ, जहाँ मेधातिथि नामक राजा राज्य गर्छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजनको छ, जुन कमलगट्टा जस्तो गोल भई 9-9 हजार योजन विस्तारका 9 वर्ष खण्ड छन्। यस्ता तरहका पृथ्वीको सृष्टि गरी अष्टपर्वत पनि सृष्टि गर्न लागे। ती कुन कुन भने सुमेरु पर्वत 1, गन्धमान पर्वत 2, कैलाश पर्वत 3, हिमालय पर्वत 4, त्रिकूट पर्वत 5, चित्रकूट पर्वत 6, चन्द्रकूट पर्वत 7 र चन्द्रावट पर्वत 8। यसरी ब्रह्माजीले 8वटा पर्वत सृष्टि गरे। हे अगस्त्य मुनि, अब यसपछि ब्रह्माजीले प्राणीहरूको सृष्टि गरौँ भनी श्री महादेवको समीपमा दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष प्रकट भई दर्शन दिनुभयो। महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भए, वर माग। यस्तो आज्ञा शिवजीबाट भएपछि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार सृष्टि गरी आफ्नै मायामा भुलाइराखेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश्वर नाम हुनुभएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि संसार रूपी बगैँचाका मालिक सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि सक्नु भएन भने म कसरी सकुला? हजार जिब्रा भएका शेषनागले त स्वयं सरस्वतीले पनि हजुरको वर्णन गर्न सक्दैनन् भने म कसरी सकुला? हजुरको प्रसादले भुवन, पातल, पर्वत, द्वीप, समुद्र सृष्टि गरे। अब यो सृष्टिमा रमाउने अनेक किसिमका प्राणीहरू सृष्टि गर्न सकु। ब्रह्माको यस्तो बिन्ती सुनि महादेवले आज्ञा गर्नुभयो, हे सुरश्रेष्ठ, कर्ता भएका तिमीले प्राणीहरूको सृष्टि गर्न सक्नु। यस्ता तरहले वरदान दिनुभयो। यसपछि ब्रह्माजी मनमनै हर्षित भई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। सृष्टिका क्रममा ब्रह्माजीले सर्वप्रथम शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक लगायतका स्वर्ग आदि नाना लोकहरू सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती सृष्टि गरी आग्नेय कोणमा शुद्धावती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी सृष्टि गरी नैऋत्य कोणमा कृष्णावती पनि सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती सृष्टि गरी वायव्य कोणमा गन्धावती पनि सृष्टि गर्नुभयो। उत्तर दिशामा अलकापुरी सृष्टि गरी ईशान कोणमा यशोमती पनि सृष्टि गर्नुभयो। यसरी सृष्टि गरिसकेर तथा स्थावर वन वनस्पति र बोट बिरुवा जगम 84 लाख किसिमका जीव जन्तु लगायत सबै मनुष्यहरू पनि सृष्टि गर्नुभयो। फेरि सबै प्राणी सृष्टि गर्न लाग्दा कहिले कश्यप आदि 100 ऋषि मुनिले चिताउँदैमा सृष्टि भए। अगस्त्य मुनि भन्छन्, हे स्कन्द कुमार, तपाईका वचनरूपी अमृतको रस मेरा कानरूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिका कुरा गर्नुभयो, अब देवता, दैत्य, मनुष्य कस्ता किसिमले कस्ता प्रकारले सृष्टि भयो त्यो सुन्ने साह्रै इच्छा छ, आज्ञा गर्नुहोस्। यसरी अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति 1, दिति 2, दनु 3, कारा 4, घोडा 5, सिंहका 6, क्रोधा 7, प्राधा 8, बलिष्ठा 9, विनिता 10, कपिला 11, कद्रु 12, मनु 13 नाम गरेका स्त्रीहरू थिए। दितिका गर्भदेखि हिरण्यकश्यप आदि दैत्यहरू जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि नामका 33 कोटी देवी देवता जन्मे। धनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोडाका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मे। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चाण्डाल, अन्तर्य, मलक्ष साथै यवनहरू जन्मे। बलिष्ठा र विनिताका गर्भदेखि अरुण, गरुड, समाप्ति, मयूर, कोकिल, चखेवा आदि पन्छीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु गाई, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैरा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, बासुकीनाग, कर्कटनाग, महापद्मनाग, कुलीरनाग, तक्षकनाग, शङ्खनाग गरी अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पन्छी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूका लागि आहार सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना अन्न पनि सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र बताउँछु, अरू सबै कुरा पुराणहरूबाट विस्तारपूर्वक बुझौँला। यति सृष्टिका कुरा बताए, अब तिमीलाई के सुन्ने इच्छा छ भन भनी कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्छन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए त्यो आज्ञा गर्नुहोस्। अगस्त्य मुनिका यी जिज्ञासा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, उमा भुवनमा भुवनेश्वरी पार्वती हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनहरूको कुरा बताए, अब दिक्पाल कसरी भए त्यो पनि बताउँछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव खुसी भई वरदान दिनुभयो र आज्ञा भयो, हे इन्द्र, तिम्रो भक्तिदेखि म प्रसन्न भए वरदान दिन्छु। तिमी पूर्व दिशाको दिक्पाल भयो भनी अमरावतीको अधिपति गराई पठाउनुभयो। फेरि अर्को तपस्वीले तपस्या गरी महादेव प्रसन्न भई यमराज भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भयो भनी यमपुरीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई निवृत्ति भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल भयो भनी कृष्णावतीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गराई पठाउनुभयो। फेरि 49 वायुले गई तपस्या गरे। महादेवले प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्दा 49 वायुले हामी 49 जनाले एक हुन सकौँ, हामीलाई कोहीले नदेखुन्, शब्दमा मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनी स्तुति गर्दै वर मागे। महादेवले तथास्तु भनी वरदान दिई वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई तपस्या गर्दा महादेव प्रसन्न भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भयो भनी यशोमतीको अधिपति गराई पठाउनुभयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएको कुरा बताए। अब महादेवकी आदिशक्ति सतीदेवीले देहत्याग गर्दा उत्पात भएको कुरा बताउँछु, राम्रोसँग सुन। यस प्रकारले कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्छन्, हे कुमारजी, सतीदेवीलाई महादेवले विवाह गर्नुभयो, साथै कसरी उहाँले देहत्याग गर्नुभयो, के के उत्पात भयो त्यो आज्ञा गर्नुहोस्। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डानगढ केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादमे श्री स्वस्थानी परमेश्वराय व्रत कथाया नमो नमः।
दिक्पाल वर्णनामं द्वितीयोऽध्याय। यसरी चाहिँ हाम्रो दुई अध्याय चाहिँ हाम्रो समापन भएको छ। अब हामी चाहिँ अन्तिम स्तुति गर्नेछौँ। हामीले श्री स्वस्थानी पढ्नुभन्दा अगाडि पनि स्तुति गर्नुपर्छ र श्री स्वस्थानी पढिसकेपछि पनि स्तुति गर्नुपर्ने हुन्छ। सबैजनाले आँखा बन्द गरेर भगवानलाई सम्झिनुहोला। उपनयन्तु मङ्गलवा सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण नवोदित नवो नलिन भीषण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। दोस्रोऽध्याय क्षोभरहितो ब्रह्माण सन्तु निर्भया अपुत्र पुत्रिन सन्तु पौत्रिना सन्तु पुत्रिन सन्तु पौत्रिना निधाना सधाना सन्तु जीवन्तु श्रदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देतु सार हारधवला या शुभ्रवस्त्रावृता या वीणा वर्धन मण्डितकरा या श्वेत पागसना या ब्रह्माच्युत शङ्करं प्रवृत्तिभिर्दैव सदा विन्दता सामा पातु सरस्वती भगवती निषेध जारयापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना नुस्तुते स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पयेत्। तत्। ओम श्री स्वस्थानी परमेश्वराय नमो नमः। ओम श्री स्वस्थानी परमेश्वराय नमो नमः। सबैको मनोकामना पुरा होस्। जय भोलेनाथ।